दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार, देशमा घटेका घटनाहरू, जेनजी पुस्ताले कसलाई बनायो प्रधानमन्त्री, जेनजी पुस्तामा को हाबी हुँदैछ, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निकै ठुलो रणनीति बनाएको खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली सेनाले कसलाई चाहेको छ त, कुलमान घिसिङको के भयो, हर्क साम्पाङको के हुँदैछ, उता सुशीला कार्की र बालेन्द्र शाहको बारे के हुँदैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पाँच पार्टीका युवा नेताहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सांसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्र व्यक्तिको हुँदैन भनेर के के भने यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजी आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या 3400 पुगेको छ, 1300 बढी घाइते भएको खबर छ। काङ्ग्रेस, एमाले, माओवादी र रासपाका युवा नेताहरूले संयुक्त छलफलमा के पहल गरेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। सुशीला कार्कीले मोदीजीको कार्यशैलीबाट प्रभावित छु र भारतसँग मेरो आत्मीयता सम्बन्ध छ भन्दै के के भन्यो त। सुन्धारामा जेनजीको प्रदर्शन, हर्क साम्पाङ समर्थक आएपछि झडप, गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनको आग्रह, जेनजीका नाममा मजाक तमासा, सुशीला नमान्ने भन्दै एक समूहले माग्यो कुलमान घिसिङ। आगामी बाटो तय गर्न भन्दै राष्ट्रपति रामचन्द्र पौडेल कार्की र सेनाबीच वार्ताको तीव्र तयारी। के के छ त? जेनजी र बालेनको सिफारिसमा पूर्व प्रधान न्यायाधीश परिन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकार बनाउने सांसदले हो, कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस् भन्दै एमालेका नेता सूर्य थापाले फेरि दिए धम्की। महावीर पुनले कुलमान घिसिङलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सुझाव दिएका छन्। त्रिचन्द्रमा भेला भएका केही विद्यार्थी प्रदर्शनकारीहरूलाई रत्न पार्कमा स्वतन्त्र युवा समूहले लखेटेका छन्। यातायात सुचारू गर्ने अझै अनिश्चित भएको छ। के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। युवा नेताको संयुक्त विज्ञप्ति के आयो जानकारी। राष्ट्रपति खोज्दै सडकमा उत्रिए तरुण दल, खरानी बन्यो 8 अर्बमा बनेको हिल्टन होटल, विदेशी चेन होटलको भविष्यमा चिन्ता। महेश बस्नेतले भने हामी सम्पत्ति जलेको सौला तर देशले हार्नु हुँदैन। जेनजी आन्दोलन, कञ्चनपुरमा 25 सरकारी, 5 पार्टी कार्यालय र 12 नेताका घरमा आक्रमण, आगजानी र तोडफोडबाट 28 मध्ये 21वटा भाटभटेनीका स्टोरहरू पुरै ध्वस्त। नक्कु कारागारबाट भागेका पूर्व राज्य मन्त्री टक्ला काभ्रेबाट परे पक्राउ। टोपबहादुर रायमाझीले पनि भने म जेल जान्छु। संवैधानिक सर्वोच्चता बाहिर खोजिने समाधान स्वीकार्दैनौँ, विरोध गर्छौँ भन्दै नेपाल बारको भनाई। संयुक्त विद्यार्थी सङ्गठनका प्रदर्शनकारीहरूलाई रत्न पार्कमा स्वतन्त्र युवाहरूले लखेटेपछि यति बेला जताततै मचियो हङ्गामा। काङ्ग्रेस कोशी समितिले भन्यो गणतन्त्रको विकल्प लोकप्रिय गणतन्त्र। र दर्शक महानुभावहरू, संयुक्त विद्यार्थी सङ्गठनका प्रदर्शनकारीहरूलाई रत्न पार्कमा स्वतन्त्र युवाहरूले लखटी लखेटी कुटे लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, त्रिचन्द्र क्याम्पसमा भेला भएका केही विद्यार्थी प्रदर्शनकारीहरूलाई स्वतन्त्र युवा समूहले रत्न पार्कमा लखेटेका छन्। दलका झोले उनीहरूलाई स्वतन्त्र युवा समूहले लखेटेका हुन्। दर्शक महानुभावहरू, यसै बीच दलका झोलेहरूलाई स्वतन्त्र युवाहरूले लखेट्दै कुटेका थिए। त्रिचन्द्र क्याम्पस अगाडि नारा जुलुस गरिरहेका प्रदर्शनकारी र युवाहरूबीच लखेटा लखेट भएको हो। त्यहाँ नरेश रोकेया सहितको टोली थियो। यसैबीच नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पा अनि राष्ट्रिय वियुगका महासचिव दीपक धामी र अखिल क्रान्तिकारीका अध्यक्ष विजय सापकोटाले त्रिचन्द्रका प्रदर्शनकारी संयुक्त विद्यार्थी सङ्गठनको नभई स्वतःस्फूर्त भएको बताएका छन्। उनीहरूले आफूहरूको प्रदर्शन भए झण्डासहित हुने समेत बताएका छन्। दर्शक महानुभावहरू, यति बेला जेनजी युवाहरूले सही समयमा सही नेतृत्व चुन्न नसकेकै कारणले नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका दलहरू हाबी र रणनीति बनाइराखेको स्थिति छ। दर्शक महानुभावहरू, त्यसैले पनि यति बेला त्रिचन्द्रमा भेला भएका केही विद्यार्थी प्रदर्शनकारीहरूलाई रत्न पार्कमा स्वतन्त्र युवाहरूले समूहले लखेटेका हुन्। यता दर्शक महानुभावहरू, सरकार बनाउने संसदले हो, कलङ्कको टीका कसैले पनि लगाउने गल्ती नगरोस् भन्दै दर्शक महानुभावहरू, नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य सूर्य थापा।
बताएका छन्। यसैबीच उनले भनेका छन्, दर्शक महानुभावहरू, उनले मूल बाटो छाडेर वा बिराएर अथवा भत्काएर देशलाई सही रूपमा अगाडि बढाउन सम्भव हुने छैन। इतिहासमा कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस्, यति कुरामा हेक्का हरेक लोकतन्त्र पक्षधरले ध्यान दिनुपर्दछ। जनताको नासो सांसद विघटनको असंवैधानिक कदममा देशी विदेशी स्वार्थ समूहहरू सक्रिय रहेको स्पष्ट देखिएको उनले बताएका छन्। संविधान सम्भवतः र सार्वभौम सांसदको छलफल एवं निर्णयभन्दा भिन्न ढङ्गले कोही पनि अगाडि बढ्न खोज्नु असंवैधानिक मात्र होइन। दर्शक महानुभावहरू, लोकतन्त्रता र मानव अधिकारका लागि पटक पटक गएका आन्दोलनबाट प्राप्त उपलब्धिलाई कत्लेआम गर्ने पछिगामी र प्रतिगामी कदम हुनेछ उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, सम्भवतः उनले केपी शर्मा ओलीलाई उस्काएर यो समय यो ठाउँसम्म ल्याउने मुख्य पात्रका समेत रूपमा आरोप उनलाई लागेको छ। दर्शक महानुभाव, यसैबीच यता जेनजी समूहमा फुट आएको छ। सरकारको नेतृत्वमा कुलमान घिसिङलाई अगाडि सार्ने निर्णय भएको छ। जारी राजनीतिक सङ्कटको समाधानका लागि जेनजी नेपालको अर्को समूहले अन्तरिम परिषदको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई प्रस्ताव गर्ने निर्णय गरेको छ। बुधबार जारी विज्ञप्तिमा भनिएको छ, भ्रष्टाचारको अन्त्य, व्यथिति नियन्त्रण र सुशासन कायम गर्न हाम्रो आन्दोलन अभूतपूर्व सफलताको चरणमा पुगेको छ। जेनजी समर्थित अन्तरिम मन्त्री परिषद गठन भएसँगै यसको निष्कर्ष आउनेछ। जेनजी नेपालका अनुसार प्रारम्भिक छलफलमा काठमाडौँ महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई प्रमुख उम्मेद्वारका रूपमा हेरिएको थियो, तर उनले प्रक्रियामा रुचि नदेखाएको कारण अन्य विकल्प खोजिएको हो। त्यस्तै धरानका मेयर हर्क साम्पाङको पनि नाम छलफलमा आए पनि सबैलाई नेतृत्व गर्ने सम्भावना न्यून ठहरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा हिजोको भर्चुअल छलफलमा समर्थन देखिए तापनि संविधान अनुसार न्यायाधीशहरू यो पदका लागि योग्य नहुने र उमेर सीमा पार गरिसकेको कारण उनको नाम स्वीकृत गरिसकेको स्पष्ट पारिएको छ। यी सबै छलफलपछि कुलमान घिसिङकै नाममा सकारात्मक सहमति बनेको र उनलाई अन्तरिम परिषदको नेतृत्वमा पठाउने निर्णय भएको जेनजी नेपालले जनाएको छ। तर जेनजीको मूल पक्षले भने सुशीला कार्कीलाई सिफारिस गरेको छ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि कार्कीलाई समर्थन गरेका छन्। कार्की सैनिक मुख्यालय गएर कुरा गरिरहेको दर्शक महानुभावहरू बुझिएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले पनि विज्ञप्ति निकालेर एउटा अपील जारी गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू देश विषम परिस्थितिमा छ, तर नेकपा एमाले, काङ्ग्रेस र माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अब खेल सुरु गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति निकालेर संवैधानिक बाटोबाटै निकास खोजिरहेको बताएका छन्। दर्शकबिन, मुख्य राजनीतिक दल र सरकारवाला पक्षहरूले समाधान खोजी गरिरहेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार दिउँसो एक विज्ञप्ति जारी गरेका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते शीतल निवासमा आगलागी हुँदा कार्यालय बाहिरबाटै रामचन्द्र पौडेलले सार्वजनिक रूपमा आफ्ना धारणा राखेका छन्। त्यसयता पहिलो पटक उनले विज्ञप्ति जारी गर्दै मुलुकको वर्तमान परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएपछि राष्ट्रपति रामचन्द्र पौडेलबाट राष्ट्रको नाममा सम्बोधन आउने अपेक्षा धेरैले गरेका थिए, तर लामो मौनतापछि बिहिबार उनले विज्ञप्ति नै जारी गरेका हुन्। विज्ञप्तिमा राष्ट्रपति रामचन्द्र पौडेलले देशको विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन र शान्ति सुव्यवस्था कायम राख्न सहयोग गर्न अपील गरेका छन्। उनले मुलुकलाई संवैधानिक दायराभित्र रहेर निकास दिन पनि निरन्तर प्रयास गरिरहेको जानकारी दिएका छन्। पौडेलले लोकतन्त्रको संरक्षण र शान्ति कायम राख्नका लागि आफू विभिन्न पक्षसँग विचार विमर्श र पहल गरिरहेको उल्लेख गर्दै आन्दोलनरत नागरिकहरूका माग सम्बोधन गर्नतर्फ छिटो कदम चालिने विश्वास समेत व्यक्त उनले गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता जेनजीको आन्दोलनमा मृत्यु हुनेको संख्या यति बेलासम्म 34 पुगेको छ। 1300 बढी घाइते भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी आन्दोलनका क्रममा आन्दोलनमा परी अहिलेसम्म अस्पतालमा 34 जनाको मृत्यु र 1000 भन्दा बढी घाइतेहरूको उपचार भइरहेको बताइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशभरका 41 अस्पतालमा 34 जनाको मृत्यु भएको, 1368 जनाको उपचार भइरहेको छ। मन्त्रालयले जेएनजी आन्दोलनका क्रममा मृत्यु र घाइते भएकाहरूको विवरण सार्वजनिक गर्दै विभिन्न अस्पतालमा सम्पर्क गरी सार्वजनिक गरेको थियो। निजामती कर्मचारी अस्पतालमा 6, राष्ट्रिय ट्रामा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, काठमाडौँ मेडिकल कलेज सिनामलगममा 2, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1 जना, वयोध्या अस्पतालमा 2, फ्रन्टलाइन अस्पतालमा 3, बीएनसी अस्पताल बिर्तामोडमा 1, बिर्ता सिटी अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 र भेरी अस्पतालमा 5 गरी 34 जनाको निधन भएको जनाइएको छ। त्यसै गरी अहिले 321 जना घाइते भर्ना भई उपचार भइरहेको छ। सचिव डाक्टर विकास देवकोटाका अनुसार अहिले पनि निजी निजामती कर्मचारी अस्पतालमा 48, ट्रामा सेन्टरमा 58, त्रिवी शिक्षण अस्पतालमा 25 र काठमाडौँ मेडिकल कलेजमा 35 र वीरेन्द्र सैनिक अस्पतालमा 26 जनाको उपचार भइरहेको छ। उनका अनुसार 949 जना उपचार पश्चात घर फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यातायात सुचारू गर्ने अझै काठमाडौँमा अनिश्चित देखिएको छ। देशभर पनि त्यस्तै स्थिति छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यातायात सेवा सञ्चालन अनिश्चित रहेको जनाएको छ। सोमबारदेखि सुरु भएको जेनजी आन्दोलनले उग्र रूप लिएपछि मङ्गलबारदेखि यातायात व्यवसायीहरूले यातायात सञ्चालन अनिश्चितकालीनका लागि बन्द गरेका थिए। हाल नेपाली सेनाले देशको सुरक्षाको जिम्मा लिएको छ। यससँगै अहिले देशभर निषेधाज्ञा र कर्फ्यू लगाइएको छ। यसकारण पनि अत्यावश्यक सामग्री दुबानीका सवारी साधन, एम्बुलेन्स, दमकल लगायत मात्र सञ्चालनमा छन्। अन्य यातायात ठप्प रहेको छ। महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले देशको वर्तमान विषम परिस्थितिमा तत्काल के गर्ने भन्ने निर्णय भने गर्ने अवस्था नरहेको बताएका छन्। तर उपयुक्त वातावरण तयार भएपछि सेवा दिन तयार रहेको बताएका छन्। सिटौलाका अनुसार भन्छन्, अहिले हामी के गर्ने भन्ने निर्णय गर्ने अवस्थामा छैनौँ। देश सबै ठप्प छ र यो अवस्थामा हामीले यो गर्छौँ भनेर हुने अवस्था पनि छैन। उनले सहज रूपमा सेवा सञ्चालन गर्ने अवस्थामा आएमा आफूहरूले सुरु गर्ने स्पष्ट पारेका छन्। यता भने पार्टीका नेताहरू पनि दर्शक महानुभावहरू अब जुर्मुराएका छन्। युवा नेताहरूको संयुक्त विज्ञप्ति, संसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन अस्वीकार्य। दर्शक महानुभावहरू, पूर्व विद्यार्थी नेताहरूले जेनजी आन्दोलनको नाममा भएको विध्वंसको आवरणमा सांसद विघटन अस्वीकार्य हुने समेत बताएका छन्। उठाइएको भन्दै कडा रूपमा प्रतिवाद गर्न आह्वान गरेका हुन्। पूर्व विद्यार्थी नेताहरू नैनसिंह महरा, माधव ढुङ्गेल, नरेन्द्र नेउपाने, पञ्चसिंह, आरती लामा, विमल पोखरेल, राजीव ढुङ्गाना, रूपा नारायण श्रेष्ठ, नवीना लामा, रञ्जित तामाङ, सुदेश पराजुली र अनिल किशोर घिमिरेले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रपतिले राजीनामा र राजा ल्याउने जस्ता प्रतिगामी तत्त्वहरू मागहरू उठाउन थालेको हुनाले सबै प्रकारका प्रतिगामी हरकतका विरुद्धमा एकजुट हुन आह्वान गरेका छन्। विज्ञप्तिमा भनिएको छ, जननिर्वाचित सांसद जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो भएका हुनाले प्रतिगामी तथा केही अविंशित तत्त्वहरूबाट गरिएको संसद विघटन गर्ने मागलाई दृढतापूर्वक अस्वीकार गरी आम जनता र युवाहरूको भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने जस्ता मागलाई सम्बोधन गर्ने सांसदबाटै राजनीतिक निकास खोज्न संसदभित्रबाटै नयाँ सरकार गठन गरी चुनावको वातावरण बनाउनु आजको आवश्यकता, वास्तविक यथार्थ र आवश्यकताको जोड दिन चाहन्छौँ उनीहरूले बताएका छन्। विद्यार्थी युवाहरूले उठाएका मुद्दा, देशको समस्या, वर्तमान संविधान, यसमा आवश्यकता अनुसार गरिने संशोधन र संसदीय प्रक्रियाबाटै समाधान हुन सक्ने ती नेताहरूको भनाइरहेको छ। तर दर्शक महानुभावहरू, नेता नभएर अब जेनजी पुस्ता अब आउनुपर्ने भनेर बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता 2 मिनेटमा नै खरानी बन्यो 8 अर्बमा बनेको हिल्टन। विदेशी चेन होटेलको भविष्यमा चिन्ता देखिएको छ। प्रदर्शनकारीहरूले गरेको आगजनीका कारण काठमाडौँको नक्सालमा बनेको हिल्टन होटल खरानी बनेको छ। 8 अर्ब रुपियाँ लागतमा काठमाडौँको नक्सालमा बनेको होटलमा 2 दिनदेखि निरन्तर आगो बलिरहेको छ। उचाइका कारण माथिल्ला माथिल्ला तहहरूमा अग्लो अग्लो आगो निभाउन हम्मी हम्मी परिरहेको अवस्था छ। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाको लगानी रहेको भनेर होटलमा आगो लगाइएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले हामी सम्पत्ति जलेको सहौँला तर देश हारेको सहुन्नौ भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो सम्पत्ति जलेको सहने बताएका छन्। उनले सामाजिक सञ्जालमा हाम्रो सम्पत्ति जलेको सहौँला तर जित कसले हात पार्यो मतलब भएन, तर देश हार्न हुँदैन, सबै सचेत बनौ भन्दै उनले लेखेका छन्। उनले पुरानो दलको ठूलो कमजोरी भएको समेत स्वीकार गरेका छन्। पटक पटक भएका आन्दोलन र परिवर्तनहरूले विकास र समृद्ध ल्याएका हुन्। जनताको जीवनस्तर सुधारिएकै हो, तर भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, विकृत हटाउन नसक्नु पुरानो दलको ठूलो कमजोरी रह्यो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले भने जेनजीको आन्दोलन नियन्त्रण बाहिर गएको अवस्थाले बीसौँ खर्बको देश अब जनताको संरचनाको भौतिक क्षति, हजारौं जेल जीवन बिताएका कैदीहरू भगाउने नियोजित प्लान सफल भएको र सर्वोच्च अदालत र अख्तियार जलाएर ठूला भ्रष्टाचारीहरूलाई बाँच्ने अवसर दिएको उनले बताएका छन्। अब बन्ने अन्तरिम सरकारले ऊर्जा, जोस जागर भएका तर भ्रष्टाचारको कलङ्क नलागेका नेताहरू र सरोकार वालाहरूलाई अगाडि सारेर पुनर्निर्माणको व्यापक अभियान चलाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने जेनजी आन्दोलनमा कञ्चनपुरमा 25 सरकारी, 5वटा पार्टी कार्यालय र 12वटा नेताका घरमा आक्रमण र तोडफोड भएको जानकारी प्राप्त भएको छ। यति बेला दर्शक महानुभावहरू, यस्तै भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिकाका 5 स्थानमा राजनीतिक दलका कार्यालयमा आगो लगाइएको छ। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका अनुसार 12 जना नेता तथा जनप्रतिनिधिको निजी निवासमा पनि तोडफोड र आगजानी भएको बुझिएको छ। भीमदत्त नगरपालिका 4मा 4 जनाको व्यापारिक केन्द्र तोडफोड, आगजानी तथा लुटपाट भएको छ। जिल्लाभर 16वटा सवारी साधन तोडफोड र आगजानी भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आगजानी र तोडफोड मध्ये यति बेलासम्म 28 मध्ये 21वटा भाटभटेनी स्टोर पनि ध्वस्त भएका छन्। जेनजीको आन्दोलनले दर्शक महानुभावहरू उग्र रूप लिएपछि भाटभटेनीमा निकै ठुलो आक्रमण भएको छ। जेनजीको आन्दोलनको क्रममा भएको आगजनीबाट भाटभटेनी सुपर मार्केटका 21वटा स्टोरमा क्षति पुगेको छ। गत मङ्गलबार भएको जेनजीको प्रदर्शनका क्रममा काठमाडौँ सहित देशका विभिन्न स्थानहरूमा भएका भाटभटेनीका 28वटा स्टोरमध्ये 21वटामा ठुलो क्षति पुगेको छ। पछिल्लो समय +2 अध्ययन गरिरहेका विद्यार्थीहरूलाई रोजगारी दिएर शैक्षिक उन्नतमा सहयोग गरिरहेको भाटभटेनीमा हजारौं व्यक्तिले रोजगारी पाएका थिए। 12वटा स्टोरमा पूर्ण आगजानी गरिएको छ। नक्साल, भाटभटेनी, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, बालुवाटार स्थित वेयर हाउस, पोखरा, चितवन, हेटौडा, बिर्तामोड, दमक, विराटनगर र धरानमा रहेका स्टोरमा लुटपाट, आगजानी रूप गर्दै पूर्ण रूपमा क्षति पुर्याइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीले मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीयता सम्बन्ध भएको पनि बताएपछि जेनजी पुस्ताहरू आक्रोशित बनेका छन्। उनी प्रधानमन्त्री बन्ने नबन्ने फेरि दर्शक महानुभावहरू अन्यल बनेको छ। नेपाली सेनाको जोडबल र पहलमा नयाँ सरकार गठन पहल भइरहेका बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व लिने तयारी गरे तापनि उनले यस्तो बताएका हुन्। त्यसैका लागि बुधबार र बिहिबार जङ्गी अड्डामा वार्ता चलिरहेको छ। यसबीचमा पूर्व प्रधान न्यायाधीश कार्की नेपालदेखि भारतसम्मका सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिइरहेका छन्। उनले एक अन्तर्वार्तामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेका छन्। उनले बुधबार एक भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेका छन्। उनले आफूले मोदीसँग धेरै नै राम्रोसँग प्रभावित भएको पनि बताएका छन्। म भारतलाई धेरै सम्मान र माया गर्दछु, मोदीजीको कार्यशैलीबाट म प्रभावित छु, कार्कीले भर्चुअल अन्तर्वार्तामा भनेका छन्। भारतले नेपाललाई धेरै सहयोग गरेको छ। अहिले नेपालको अवस्था कठिन छ, हामी नेपालको विकासको लागि काम गर्नेछौँ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजेका नाममा मजाक र तमासा गरिएको छ। सुशीला नमान्ने भन्दै एक समूहले कुलमानको नाम मागेको छ। जेनजी आन्दोलनकै नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेका बेला आन्दोलनकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। जेनजीका नाममा फरक समूहको फरक वक्तव्यले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यतामा लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै सङ्गठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। उता आजै जेनजी नेपालकै नामबाट जारी भएको अर्को वक्तव्यमा जेनजी समर्थित अन्तरिम मन्त्री परिषदको नेतृत्व कुलमान घिसिङले गर्नुपर्ने उल्लेख गरिएको छ।
आफूहरूको पहिलो प्राथमिकता बालेन र शाह रहे तापनि बालेनले यो प्रक्रियामा रुचि नै नदेखाएपछि कुलमान घिसिङ उपयुक्त पात्र रहेको वक्तव्यमा उल्लेख गरिएको छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। जेनजीका नाममा देशमा तमासा र मजाक चल्न थालेपछि टिप्पणी हुन थालेको छ। हिजो आन्दोलनको समर्थनमा सामाजिक सञ्जालमा ट्रेडिङ चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्दै यस्तो अवस्थाको कल्पना नगरिएको भन्न थालेका छन्। अर्कोतिर सैनिक मुख्यालय बाहिर हिजोदेखि विभिन्न व्यक्तिहरूले समर्थन प्रदर्शन गरिरहेका छन्। एउटा देश नै तहस नहस बन्ने यो अवस्थाको जिम्मेवारीलाई कसलाई बनाउने भन्ने बहस हुनुपर्नेमा मौकामा चौका दाउ खेल्नेहरू सलभलाएका बेला देश भने अभिभावकविहीन र दिशाहीन बनिरहेको छ। देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेका बेला राजनीतिक दलहरूका नेताहरू अघोषित नजरबन्द र भूमिगत अवस्थामा भएकाले जेनजीले नै अघि सारेका र रुचाइएका भनिएका पात्रहरूले नै जिम्मेवार र अभिभावकीय भूमिका निर्माण गर्नुपर्ने देखिएको छ। तर दर्शक महानुभावहरू, यति बेला सो स्थिति छैन। काठमाडौँमा फेरि आन्दोलन पनि हुन सक्ने बताइएको छ। यता वैधानिक प्रक्रिया मार्फत नयाँ सरकार गठन गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। उच्च आयोग बनाएर जेनजी घटनाको छानबिन गर्न 20 नागरिक अगुवाहरूले यता माग गरेका छन् भने दर्शक महानुभावहरू, सर्वोच्च अदालतले आइतबारदेखि बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता र सुनवाई गर्ने बताएको छ। जेनजी प्रदर्शनका कारण रक्षात्मक अवस्थामा पुगेको काठमाडौँको सडक प्रहरीले ड्युटी समेत लिउन थालेको छ। दर्शक महानुभावहरू, यता संविधान र नेपाल बाँकी छ, त्यो जलाउनु भएन भन्दै रामहरि खतिवड़ाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच जेनजीको आन्दोलनमा घर व्यवसाय खरानी भएपछि थापाले भावुक स्टाटस लेखेका छन्। नेपालगञ्ज कारागारमा गोली चल्दा दर्शक महानुभावहरू गोली चल्दा कैयौँ घाइते पनि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देशमा कसलाई चाहनुहुन्छ? अब जेनजी पुस्ता यस्तै केटाकेटीपन गर्ने हो र यस्तै देखाउने हो भने पनि दर्शक महानुभावहरू, अब फेरि उही पुराना दलहरू हाबी हुने पक्का पक्की देखिएको छ। नारायणहिटी दरबारमा त्यो नारायणहिटी, यो जङ्गी अड्डा, माधव कुमार नेपाल त्यति बेलाका दर्शक महानुभावहरू आन्दोलन बारम्बार हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सेनापतिले होइन राष्ट्रपतिले वार्ताको नेतृत्व गर भनेर पनि दर्शक महानुभावहरू यति बेला आवाज दलहरूले उठाउने गरेका छन्। मनमा लागेको प्रतिक्रिया दर्शक महानुभावहरू लगाउन मनाउन लेख्न नभुल्नुहोला। जेनजी बीचकै विवादले राजा हो देश बचाऊ अवस्था आउने खतरा बढेको उता नेकपा। दर्शक महानुभावहरू, यसैबीच यता 30 जनाको हत्या गरेर प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिवापुरीबाट जेनजीलाई पत्र पठाएका छन्। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना लागि पद कहिले ठूलो विषय नभएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेर नेपाली सेनाको शिवापुरी स्थित ब्यारेक पुगेका उनले बुधबार विज्ञप्ति निकालेर यस्तो बताएका हुन्। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठूलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त व्यवस्था जोगाउनु हो, जेनजीलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भनेका छन्। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल्य उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। स्वभावले जिद्दी रहेको बताउँदै आफूले जिद्दीपन नभएको भए अप्ठ्याराका बीच यहाँसम्म आइपुग्न धेरै अगाडि हार खाइसकेको हुने जिकिर ओलीले गरेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्दछ भनेर आफूले जिद्दी गरेको ओलीले स्वीकार गरेका छन्। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियमन मान्नुपर्दछ र सूचीकरण हुनुपर्दछ भनेर मैले जिद्दी गरेको हुँ। लिपुलेक, कालापानी र लिम्पुवाधुरा हाम्रो हो भनेर मैले जिद्दी नै गरेको हुँ, केपी शर्मा ओलीले भनेका छन्। यसैबीच सशस्त्र शास्त्रहरूमा उल्लेख भए अनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी नै गरेको हुँ। यी जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुराहरू हासिल गर्ने थिएँ। लिम्पुवाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्रसङ्घमा नपठाएको भए या अरूले चलाउन चाहेको अनुसार चलिदिएको भए आफ्नो जीवन अर्को मोडमा पुगेको हुने उनको भनाइ छ। आफूसँग भएका सबै सम्पत्ति राज्यका नाममा गरिदिएकाले पद र प्रतिष्ठा कहिले महत्त्वपूर्ण नभएको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री समेत रहेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले शिवपुरी सेनाको घेराबाट सन्देश पठाएका छन्। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिले ठुलो भएन, मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउने हो, त्यसैले यो व्यवस्थालाई जोगाउनु पर्दछ। तिमीहरूको केपी शर्मा ओली शिवपुरी भनेर दर्शक महानुभावहरू केपी शर्मा ओलीले सन्देश खुल्लम खुल्ला पठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सन्देश पठाएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाट आफू स्वेच्छाले निस्किएको नभई कारागारले जबरजस्ती निकालेको स्पष्टीकरण दिएका छन्। मंगलबार नक्खु कारागारबाट निस्किएका रवि लामिछानेले बिना पत्र जान्न भनेको र उनीहरूको जस्तो पत्र दिएर त्यस्तै सार्वजनिक गरिसकेको उनले बताएका छन्। एउटा भिडियो क्लिप सार्वजनिक गरी उनले पुनः कारागार जान तयार रहेको पनि बताएका छन्। निकै आक्रामक शैलीमा प्रस्तुत भएका रवि लामिछानेले आफू सरकारमा जाने दौडमा नरहेको र देशमा नागरिक सर्वोच्चताको पक्षमा रहेको अडान पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, म आज सिधा कुरा आफ्नै शैलीमा प्रस्तुत गर्न आएको छु। एकमा कारागारबाट म निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हो, उनीहरूले जस्तो पत्र दिए त्यस्तै पत्र सार्वजनिक गरेको हुँ। दुईमा आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूलाई, आइजीहरूलाई मलाई तपाईँहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागारमा पठाउनुहोस्। उहाँले स्पष्ट भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, सुरक्षा दिन नसकेरै कारागारले पत्र दिएको होला।